Hello, hello.
गरिदिनु होला, लाइक गरिदिनु होला, धन्यवाद।
मूर्ति त देखाउन सक्दिनँ, तर म हजुरहरूलाई यो मूर्ति पनि अब 1300 वर्ष पुरानो मूर्ति अरे। आइ नमस्ते साथीहरू, के छ खबर? फेरि पनि तपाईँहरूलाई स्वागत छ है आजको यो नयाँ भ्लगमा। आज अब हामी चाँगुनारायण मन्दिरको भ्लग बनाउन आइरहेका छौँ। ऊ दुईवटा आइरहेको छौँ, मेरो साथी पनि छ, अब म पनि छु होइन। अहिले चाहिँ अब हामीहरू चाँगुनारायण मन्दिरको नजिकै छौँ। ऊ देख्न सक्नुहुन्छ अगाडि चाँगुनारायण मन्दिर त्यहाँ छ है। म हल्का जुम गर्छु, तपाईँहरूलाई हल्का सिम्बल मात्र हेर्नुहोस्, राम्रो त आउँदैन। त्यहाँनिर चाँगुनारायण मन्दिर छ। हामीहरू चाहिँ अहिले बाटोमा छौँ है। अब चाँगुनारायणको लगभग नजिक आइसकेको छौँ। हामी दुईवटै बाटोमा हिँडिरहेको छौँ साथीहरू। यो बाटो यहाँको यस्तो रहेको छ है। बाटो चाहिँ सानो छ तर राम्रो छ यहाँको बाटो चाहिँ। तपाईँहरू चाहिँ अब यता आउँदाखेरि नझुकिनु होला होइन। यो बाटो झुकिने लायक पनि त छन् त छैन। त्यही बाटो त सिधै आएपछि यहाँनिर आउनु पऱ्यो। त्यहाँनिर अगाडि बोर्डमा देख्नुहुन्छ चाँगु लेखेको छ होइन। तपाईँहरू त्यो बाटो जान सक्नुहुन्छ। यहाँनिर दुईवटा बाटो देखेर नझुकिनु होला। यो तलबाट जङ्गलबाट नि हुन त पहिला त चाँगु नै जान्थ्यो, अहिले चाहिँ अब नयाँ बाटो खनेको रहेछ है। सायद कहाँ जान्छ थाहा भएन, पहिला पनि त्यो पनि मन्दिरमै जान्थ्यो। तपाईँहरू चाहिँ यो चाँगु लेखेको बाटो आउनु होला। तपाईँहरू यो बाटो आउँदाखेरि अब राम्रो छ, हेर्न सक्नुहुन्छ। टक्क पिच गरेको बाटो छ होइन। यताउताको चाहिँ अब अफरोड छ, यो चाहिँ पिच गरेको होइन, सानो नै छ तर अब ऊ छैन, मतलब त्यो त्यति अफरोड चाहिँ छैन होइन। बाटो चाहिँ राम्रो छ तर बाटो चाहिँ अलिक सानो छ साथीहरू होइन यता आउँदाखेरि। तर बाइकहरूतिर आउनलाई तपाईँहरूलाई एकदमै राम्रो छ यो बाटो, हेर्न सक्नुहुन्छ। यो जङ्गलको बिचमा कति दामी तरिकाले यहाँ तलदेखि अर्को दुईवटा बाटो छ यहाँनिर आएपछि चाहिँ होइन, एउटा तलतिर छ एउटा माथितिर छ। तपाईँ चाहिँ माथिको बाटो जानु होला, लेफ्ट साइडको बाटो आउँदाखेरि है, यता मन्दिर आउँदाखेरि कुरा गरिरहेको छु। तपाईँहरू लेफ्ट साइडतिर जानु होला। यो तल्लो बाटो चाहिँ अब तलतिर नै जान्छ होइन, एक्ज्याक्ट कहाँ जान्छ त्यो मलाई पनि थाहा भएन साथीहरू। यो चाहिँ अब मन्दिर जाने बाटो नै हो। हेर्नुहुन्छ वरिपरि जङ्गलहरू टक्क राम्रोसँग। ऊ त्यो अगाडितिर झन्डाहरू पनि हालेको छ। यो चाहिँ अब यहाँको पार्किङ एरिया छ होइन। त्यहाँबाट आएपछि तपाईँहरू चाहिँ यता गाडी पार्क गर्नु होला। सायद पार्क गर्दाखेरि चाहिँ अब यहाँ शुल्क गर्नुपर्छ होला। तपाईँहरूले गाडी चाहिँ अब यता पार्क गरेर लगाउने। यतातिर तपाईँलाई अब होटेलहरू पनि रहेको छ होइन। आज देख्नुहुन्छ यहाँबाट स्टुडेन्टहरू पनि आएको रहेछन् कुनै स्कुलको चाहिँ।
Hello, hello.
Hello guys, welcome to my new vlog.
Hello, hello.
Subscribe गरिदिनु होला, लाइक गरिदिनु होला, धन्यवाद।
अनि अब आज त अब धेरै विद्यार्थीहरू यता आउनुभएको रहेछ नि त अब हजुरहरू होइन। अनि कसको लागि आउनुभएको थियो होला? हाइकिङको लागि मात्र हो? को यही चाँगुनारायणसम्म मात्र आउनुभएको कि?
होइन, अरू ठाउँ पनि जाने।
अब के अहिले मेन पोइन्ट चाहिँ यहाँबाट स्टार्ट गर्नु लाग्नुभएको?
यहाँदेखि त्रिशुल डाँडा।
ए, त्रिशुल डाँडातिर चाहिँ हाइकिङ गर्दा लाग्नुभएको? अनि हजुरहरू कुन स्कुल भन्नुभयो अरे? ल okay, thank you, bye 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 guys. ल यो अब स्कुलको नाम चाहिँ मैले बिर्सकेँ है साथीहरू, सरी। तपाईँले अब हल्का अगाडि गएर कन्टिन्यू गर्नु होला। अनि उहाँहरू चाहिँ अब स्कुलदेखि हाइकिङको लागि आउनुभएको रहेछ। यहाँदेखि अब त्रिशुल डाँडासम्म हाइकिङको लागि आउनुभएको रहेछ होइन। उतादेखि उहाँहरू चाहिँ अब गाडीमा आउनुभएको थियो। तपाईँहरू चाहिँ अब यहाँदेखि इन्टर गर्न सक्नुहुन्छ। यो चाहिँ अब यहाँको ऊ रहेको छ होइन। यहाँ तपाईँहरूले मोस्टली होइन त्यो हुन्छ नि त्यो नेपाली कपडाहरूको लुगाहरू भेट्न सक्नुहुन्छ होइन। घरहरू पनि अब हुन्छ नि ट्रेडिसनल किसिमको घरहरू रहेको छ होइन, प्राचीन टाइपहरू घर तपाईँहरू देख्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई यस्तो कुराहरूमै इन्ट्रेस्ट लाग्छ भने तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। स्टुडेन्टहरूलाई त भेटेको थियौँ, त्यहाँमध्ये एउटा बहिनीलाई चाहिँ मैले चिनेको थिएँ होइन, मेरो साथीको बहिनी थिइन्। अनि त्यहाँ चाहिँ अब धेरै अब कुराकानी गरेको थियौँ होइन गर्नु त स्टुडेन्टहरूसँग, तर मलाई खै भ्लग बनाउनु कस्तो अप्ठ्यारो लाग्यो, सायद फर्स्ट टाइम भएर होला म धेरै नै नर्भस भइरहेको थिएँ। त्यही भएर त्यहाँको चाहिँ खासै केही गरेन। अनि अहिले बोलाएर चाहिँ त्यहाँनिर मैले सोधेको थिएँ अब कहाँ आएको भनेर साथीहरू होइन। अब अहिले चाहिँ हामीहरू देख्न सक्नुहुन्छ, अहिले चाहिँ अब हामीहरू यो चाँगुनारायण जाने बाटो यही नै हो, त्यहाँ हिँडिरहेको छौँ। यतातिर हेर्न सक्नुहुन्छ, यो एकदम ठाउँ सानो भए पनि तर एकदमै राम्रो ठाउँ छ होइन। तपाईँहरू आउन सक्नुहुन्छ। तपाईँहरूको अब यहाँ धेरै हो हल्ला यताउता केही नै भेट्न सक्नुहुन्न होइन, क्राउडहरू छैन। तपाईँहरूलाई यदि शान्त वातावरण मनपर्छ भने आउन सक्नुहुन्छ।
यहाँबाट है तपाईँहरूले सपिङ पनि विभिन्न थरी थरीकै कुराहरू सपिङ गर्न सक्नुहुन्छ होइन। यहाँ जताततै अब हेरौँ न, अब हामीहरू केही न केही रहेको छन् कि। ए अब यहाँ हेर्न सक्नुहुन्छ धेरै किसिमको लकेटहरू होइन, मालाहरू रहेको छन्। अब थाङ्का चित्र रहेको छ यहाँ हेर्नुहोस्। अब कति धेरै चिजहरू छ हुन्छ नि, मतलब घरमा डेकोरेटको लागि चाहिनेहरू धेरै कुराहरू छन्। ऊ तपाईँहरू त्यहाँ देख्न सक्नुहुन्छ स्यान्डलहरू पनि। अब योभन्दा अगाडि चाहिँ अब सबै ट्रेडिसनल कुराहरू पाइरहेको थियो होइन अगाडि चाहिँ। अब यतातिर आएपछि चाहिँ अब हामीहरूले अहिले जुन अब हुन्छ नि बाहिरी प्रडक्टहरू पनि युज गर्छौँ, अब खेलाउनको लागि, डेकोरेटको लागि त्यस्तो कुराहरू पनि पाइन्छ। यो चाहिँ अब बाटो रहेको छ होइन, चाकुनारायण जाने, हेर्न सक्नुहुन्छ यताबाट। हजुरहरूले यहाँ देख्नुभएको म्याक्सिमम् कुराहरू छ नि, म्याक्सिमम् कुराहरू चाहिँ ह्यान्डमेड नै छन् होइन। यो भएको कुराहरू सबै ट्रेडिसनल हुन् होइन, त्यस्तो बाहिरबाट लिएर उ गरेको त्यस्तो छैनन्। म्याक्सिमम् कुराहरू अब यो देख्न सक्नुहुन्छ, यो कलाहरू सबै ह्यान्डमेड हो। यो मुकुटहरू जति पनि देख्न सक्नुहुन्छ ह्यान्डमेड नै रहेको छन् होइन। यहाँ भएको खानेकुराहरू थियो नि, अब अगाडिदेखि हामीहरू तल अमिलोहरू त्यस्तो खानेकुराहरू जति पनि छन् नि उनीहरू पनि होममेड नै हुन् होइन। कुनै यसमा अब रासायनिक पदार्थहरूको यताउता मिसावट हुँदैन। अब हामी चाहिँ अब यहाँ मन्दिर आइसकेको छौँ होइन। अहिले चाहिँ म मन्दिरको अब माथिल्लो साइडतिर रहेको छु होइन। अब अगाडितिर यो साइडतिर अब मतलब अगाडिभन्दा पछाडि साइडतिर चाहिँ अब धेरैजना मानिसहरू हुनुहुन्थ्यो। अन्त उहाँ पूजापाठ गरिसकेर अब फोटोसोटो खिच्ने कार्यक्रम भइरहेको थियो। अनि घन्टीहरू बजाइरहनु भएको थियो होइन। त्यसले गर्दा मेरो साउन्ड आउँदैन, तर हामीहरू सुन्नु चाहिँ अब घन्टीहरू सुन्नु चाहिँ अब मजा आइहाल्छ होइन। तर अब त्यहाँ चाहिँ बोल्यो भने अब तपाईँहरूलाई साउन्ड आउँदैन। त्यही भएर चाहिँ अहिले म मन्दिरको माथिल्लो साइडतिर आएको छु। अब हेर्न सक्नुहुन्छ यतातिरको साइडहरू। अब यतातिर चाहिँ अब अलिक खाली छ होइन, तल्लो साइडतिर चाहिँ अब मन्दिरहरू बनाउने कार्यक्रम भइरहेछ। साथीहरू अब तपाईँहरू पनि देख्न सक्नुहुन्छ होइन, मैले त अब टिका सिका लगाएर आइसकेँ। त्यहाँ गएर अब पूजापाठ गरेर हामीले पनि आयौँ होइन। अब त धेरै पूजापाठ के थियो, हल्का फुल्का दर्शन गऱ्यो, अनि त्यहाँ भित्रको चिज हेऱ्यो। त्यहाँको भित्रको कुराहरू चाहिँ रेकर्ड गर्नु मिल्ने रहेछ। अब किन रेकर्ड गर्नु मिल्दैन अब तपाईँलाई पनि सायद थाहा नै छ होला, किनभने अब यस्तो ठुलो ठुलो मन्दिरहरूको हुन्छ नि भित्रको कुरा चाहिँ रेकर्ड गरेर अब देखाउनु मिल्दैन, किनभने त्यहाँभित्र अब धेरै कुराहरू हुन्छ। अनि त्यहाँको भित्र के कसो छ म तपाईँहरूलाई भन्दिनँ होइन, तपाईँहरू आएर यहाँ हेर्न सक्नुहुन्छ। आउनुहोस् एकचोटि, वान टाइम एक्सपिरियन्स मात्र होइन, तपाईँहरू एकचोटि आउनुभयो भने फेरि फेरि आउनु मन लाग्ने ठाउँ छ। तपाईँहरू एकचोटि आउनुहोस्, यहाँ पूजा गर्न सक्नुहुन्छ होइन, ढोकभेट गर्नु राम्रोसँग। यहाँभित्र अब हामीले अहिले चाहिँ अब यहाँ आएर थाहा पाइसक्यौँ कि होइन, यहाँभित्रको मूर्ति चाहिँ अति पुरानो रहेछ होइन, यो मन्दिर मूर्ति पनि। अनि तपाईँहरू देख्न सक्नुहुन्छ, म अब भित्रको मूर्ति त देखाउन सक्दिनँ, तर म हजुरहरूलाई यो मूर्ति चाहिँ देखाउन सक्छु होइन। यो मूर्ति पनि अब 1300 वर्ष पुरानो मूर्ति अरे। अब भित्र पनि यस्तै केही छ, तर अब योभन्दा डिफ्रेन्ट, धेरै नै डिफ्रेन्ट छ, तर यस्तै केही छ। तपाईँहरू अब आएर देख्न सक्नुहुन्छ होइन। म चाहिँ अब भित्रको चाहिँ अब रेकर्ड गरिदिन्छु साथीहरू। अहिले चाहिँ अब हामी मन्दिरहरूबाट बाहिर निस्किसक्यौँ होइन। अब त्यहाँ गयो हामीले अलिअलि फोटो खिच्यौँ, अब टिका सिका लगायो भित्र गएर, अनि त्यहाँ अब ठाउँहरू हेऱ्यौँ। जति हेर्दा नि अब त्यति हेर्न लाग्ने ठाउँ छ होइन मन्दिर चाहिँ। अब यो मन्दिर मात्र होइन, म्याक्सिमम् मन्दिरहरू चाहिँ त्यही नै हुन्छ कि, एकचोटि घुम्न गए पनि फेरि फेरि घुम्न मन लाग्ने। त्यहाँ बाहिरबाट निस्किँदा बित्तिकै ठाउँ यस्तो रहेको छ होइन, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। यतातिर पारी जस्तो तपाईँहरू बस्न सक्नुहुन्छ यतातिर होइन, सायद त्यसै लागि होला, त्यो चाहिँ कन्फर्म भएन। यता देख्न सक्नुहुन्छ धेरै कुराहरू रहेको छ यतातिर तपाईँहरूको लागि। ए हेर्नुहोस्, यतातिर आएर तपाईँहरू यो पुरा तपाईँ हेर्न सक्नुहुन्छ र यदि चाहनुहुन्छ भने किन्न पनि सक्नुहुन्छ होइन। यिनी यो जो पेन्टिङ छ नि, यो चाहिँ पेन्टिङ होइन होइन, उनबाट बनाइएको हो। यी सबैहरू चाहिँ ह्यान्डमेड हुन् होइन, सबै चाहिँ अब हातले बनाएको हो यिनी कुराहरू। देख्न सक्नुहुन्छ यता थाङ्काको हो। अब यहाँ पनि थाङ्का बनाइरहनु भएको छ भित्र। अनि यहाँ देख्नुहुन्छ विभिन्न थरीका सलहरू रहेको छ होइन, याकको उनको कश्मिरी गरे होइन, अब कुन कुन हो मलाई त्यति नलेज छैन होइन योतिर। यतातिर देख्नुहुन्छ तपाईँहरूले डेकोरेटको लागि। अब हामीहरू चाहिँ अब यहाँबाट निस्किरहेको छौँ होइन, यो बाटोतिर अब टन्नै कुराहरू छ नि देख्न सक्नुहुन्छ। अब यतातिर ऊ अब अघि यता पनि अब मैले देखाइसकेको थिएँ होला।
ऊ बनाइराख्नु भएको छ होइन, मुकुटहरू बनाइराख्नु भएको छ। अब यो पछाडितिर जति हेऱ्यो नि अब जति हेर्दा नि अब हेरिरहेको जस्तो लाग्छ ठाउँ छ होइन। यतातिर तपाईँले अब आएर तपाईँले एक्सपिरियन्स लिन सक्नुहुन्छ। यदि कुनै दिन हुन्छ नि तपाईँहरू यहाँ आउनुभएछ भने होइन, 1-2 घन्टामा मजाले घुम्न सकिन्छ यो ठाउँ। अनि त्यसैले तपाईँहरू चाहिँ अब छोटो समय छ भने पनि तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ होइन, यहाँ घुम्न सक्नुहुनेछ। अब हामीहरू चाहिँ बाहिर आइसक्यौँ नि अघि, अब यही डोरबाट अब हामीले इन्ट्री गरेको थियौँ होइन। अहिले चाहिँ अब यही डोरबाट अब हामीले एक्जिट गरिरहेको छौँ, बाहिर निस्किरहेको छौँ। अब यो तल्लो साइड पनि छ होइन जानलाई त बाटो, तर अब तल्लो साइडभन्दा मलाई चाहिँ यो बाटो यो चाहिँ सही लाग्छ क्या, यो बाटोबाट जानलाई चाहिँ। अब यहाँबाट गयो त्यति राम्रो अब उ गर्नु मिल्दैन नि त, त्यस्तो घुम्नलाई भ्यूहरूको लागि ठाउँ छैन नि त। यो बाटो भयो भने टक्क गल्लीहरूबाट घुम्न आएको हो नि त, पटपरी घुम्ने गल्लीहरूबाट छिरेर राम्रो लाग्छ। हेर्नुहोस् अहिले चाहिँ अब हामी बाहिर आइसक्यौँ, अब पार्किङ एरिया रहेको छ होइन यो। अहिले चाहिँ अब त्यहाँबाट हामी आइसक्यौँ होइन, अब हामी अब निस्किन्छौँ साथीहरू। हेर्नुहोस् यो जङ्गलको बाटो होइन, दुईवटै दुईवटै साथीहरू निस्क्यौँ।
त्यहाँ मन्दिरबाट बाहिरै आइसक्यौँ होइन।
सोधौँ है यसलाई चाहिँ कस्तो भएछ आज, यसलाई चाहिँ अब कस्तो लागेछ हेरौँ।
तपाईँहरूले यस्तो उता देख्न सक्नुहुन्छ। अब
कस्तो भयो तेरो?
मेरो जे होस् आजको एकदम राम्रो।
त्यहाँ गएर त्यो उकै अरूभन्दा त्यो अचम्मको भनेको त्यो थियो नि जो पुरानो, कति वर्ष अरे 1300 वर्ष पुरानो भने होइन, 1300 वर्ष पुरानो मूर्ति अहिलेसम्म हेर्न कस्तो छ, न्यू जस्तो के लाग्छ नि, लगभग बढी भएको छैन होला, 40-50 वर्षको त होला नि, बढीमा बढी भयो नि त्यो टाइपको देखिने क्या।
1300 वर्ष पुरानो त्यो। तर 1300 वर्षको भए पनि त्यो चाहिँ जे होस् अहिलेसम्म केही भएकै छैन, बिग्रेकै छैन, हल्का उनी भएर हिँड्छ होइन।
अनि त्यो हेर, तर त्यो भित्रको मूर्तिको बारेमा चाहिँ नभनौँ होइन, यहाँ चाहिँ के कस्तो भयो नभनौँ, तर त्यो चाहिँ तँलाई कस्तो लाग्यो भित्रको मूर्ति?
त्यो मूर्ति चाहिँ जे होस् कुन भित्रको कि बाहिरको?
अँ त्यो भित्रको चाहिँ मूर्ति त्यहीसँग के, त्यो बाहिरको छ थियो नि 1300 वर्षवाला पुरानो, अँ हो त्यो नि, त्यो चाहिँ धेरै राम्रो।
भित्रको पनि ठिकै छ, राम्रै हो।
तर त्यहाँ चाहिँ त्यहाँभित्र हेर्दाखेरि होइन, तर त्यहाँभित्र अब केही अरू चिज पनि थियो होइन, त्यो अब खोल नखोल। यहाँ आयौँ त्यो मूर्ति त्यो मूर्ति त्यो अब यति वर्ष पुरानो यो मूर्ति, अनि त्यहाँ त्यो मूर्तिहरू पनि अब हामीले हेर्दाखेरि मूर्ति मात्र देख्यौँ एउटा, तर त्यहाँ पनि अब डिटेलसहित भन्नुभयो नि त्यो यो भइरहेछ त्यो भइरहेछ।
अब यति यति वर्ष पुरानो हो होइन, जे होस् हामीलाई सबै कुरा थाहा भयो भनौँ न।
अब चाहिँ यो चाहिँ खोलिदिनु होइन, यदि यो हेर्नु छ भने यो कुरा उहाँकै मुखबाट सुन्नु छ भने हजुरहरू आउन सक्नुहुन्छ होइन, त्यहाँ आएर भित्र हेर्नु।
जे होस् यहाँ आएर चाहिँ
मलाई चाहिँ अब यहाँ घुमेर चाहिँ आज होइन धेरै कुराहरू मतलब जस कुराहरू थाहा भयो होइन, अनि रमाइलो पनि लाग्यो।
तपाईँहरू आउनु सक्नुहुन्छ। यहाँ चाहिँ एउटा।
मन्दिरमा अब घुम्दा मलाई मात्र होइन सायद कतिपय मान्छेहरू लाग्छ होला होइन, रमाइलो पनि लाग्छ होला मन्दिरमा घुम्दा। त्यस्तै गरी मलाई पनि होइन यहाँ घुम्दाखेरि चाहिँ अति रमाइलो लाग्यो। अनि अब हामी दुईवटा साथी मात्र आएको थियौँ, अब अहिले चाहिँ अब घर गइरहेको छौँ होइन। अनि हामीहरू पनि यत्तिकै अब बसिरहेको थियौँ, त्यति के गरेर बस्नु आज अलि हुन्छ नि, अनि पानी पर्ला जस्तो मौसम थियो, अब जे भए निस्क्यौँ न त भन्ने भयो, अनि दुईवटा आयौँ। अब यसरी हल्का फुल्का भ्लग बनाएको छौँ, अब होप केही छैन। अहिले चाहिँ अब हामी घर गइरहेको छौँ। भ्लग राम्रोसँग बनोस्, अब भ्लग त्यस्तो बनाउन आउँदैन साथीहरू होइन, भर्खर स्टार्ट गर्न थालेको, त्यही भएर धेरै नलेज छैन, कसरी बनाउने के गर्ने थाहा छैन, मिस्टेक होला साथीहरू, त्यस लागि तपाईँहरूलाई अहिले नै क्षमा चाहन्छु। र साथीहरू सकेसम्म है हजुरहरूले यदि सपोर्ट गर्न चाहनुहुन्छ भने चाहिँ, र हजुरहरूलाई पहिला त यो यदि भ्लग राम्रो लागेछ भने आजको भ्लग होइन तपाईँहरूले लाइक गर्न सक्नुहुन्छ, सबै साथीहरूसँग सेयर गर्न सक्नुहुनेछ। र तपाईँहरूलाई अझै अब हामीसँग जोडिन मन लाग्छ, हामीसँग अझै पनि यसै गरी जोडिन मन लाग्छ र हाम्रो अन्य जर्नीहरू पनि हेर्न मन लाग्छ भनेपछि चाहिँ तपाईँहरूले चाहिँ सब्सक्राइब गरेर चाहिँ नभुल्नु होला। अब तपाईँहरूको सपोर्टले गर्दाखेरि मलाई पनि अब मोटिभेट हुन्छ होइन, अगाडि बढ्ने अझ हौसला मिल्छ मलाई। त्यसैले साथी कमेन्ट गरेर चाहिँ नभुल्नु होला नि, फेरि कस्तो लागेछ भनेर मलाई पनि थाहा हुन्छ नि हजुरहरूलाई हेर्न मजा आयो कि नै भनेर। अब हेर्न सक्नुहुन्छ यताबाट पनि भ्यू एकदमै राम्रो छ होइन, यताको भ्यू मोबाइलले चाहिँ जस्टिफाई नै गर्न सक्दैन कि, त्यही माथि त अब भनौँ न अलिकति हाम्रो फोनले त अझ गर्न सक्दैन होइन, तर क्यामेरा र मोबाइलले चाहिँ जस्टिफाई गर्न सक्दैन यहाँको भ्यू। तपाईँहरू आएर आफ्नै आँखाले हेर्नु होला होइन, अति नै राम्रो देखिन्छ है यहाँको ठाउँ चाहिँ। हामीहरू यहाँ आइसकेको छौँ, मन्दिर चाहिँ त्यता रहेको छ है। अब जुम गरेर मेरो फोनले केही देखाउँदैन, त्यही भएर म जुम चाहिँ गरिनँ। अब हामीहरू चाहिँ अब अहिले घर गइरहेछौँ। अब साथीहरू होइन अब भ्लग अब यहीँसम्म थियो है, योभन्दा अगाडि चाहिँ अब भ्लग कन्टिन्यू गर्दैन। योभन्दा अगाडि अब त्यस्तो खासै तपाईँहरूलाई देखाउन लायक त अब केही छैन होइन, लाग्छ अब यो भ्लग नै अब लामो बनिसकेको होला। त्यसैले साथीहरू अब चाहिँ यो यहीँबाट म छुट्टिन्छु है। तपाईँहरूले यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने, तपाईँहरू हामीसँग जोडिनु मन लाग्छ भने, अन्य यस्तै भिडियोहरू हेर्न मन लाग्छ भने चाहिँ च्यानलमा सब्सक्राइब गर्न सक्नुहुनेछ। र यदि हजुरहरूले यो भिडियो मनपर्छ भने यो भिडियोमा लाइक गर्नु होला र कमेन्ट पनि गर्न सक्नुहुन्छ, हामीहरूलाई के सजेस्ट गर्न चाहनुहुन्छ भनेपछि, के इम्प्रुभ गर्नु पऱ्यो भनेपछि, र हामीलाई अप्रिसिएट गर्नको लागि पनि तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुनेछ। र तपाईँहरूले यो भिडियो राम्रो लाग्यो भने अरू साथीहरूलाई पनि देखाउन चाहनुहुन्छ भने साथीहरूलाई, आफ्नो फ्यामिली मेम्बरहरूलाई सेयर गर्नु सक्नुहुनेछ साथीहरू। Okay, tata, bye.